श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय खोटाङ, विषय ध्यानाकर्षण सम्बन्धमा उपरोक्त विषयमा यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा अराजक समूहले सञ्चार माध्यम र सञ्चारकर्मीलाई निराशा बनाएको अवगतै छ। घटना विवरण: 1. भिडियो खिच्ने क्रममा पत्रकार सुरेश रजकको आगोमा जलेर ज्यान गएको। 2. अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतलामा आगो लगाउनुको साथै ढुङ्गामुढा गरी क्षति पुर्याएको। 3. कान्तिपुर टेलिभिजनको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याएको। 4. हिमालयन टेलिभिजनको सवारी साधनमा तोडफोड गरी क्षति पुर्याएको। 5. पत्रकार दिनेश गौतममाथि आक्रमण गरी खुट्टा भाँचिएको। 6. फोटो पत्रकार निराज तामाङको क्यामेरा हराएको। उल्लेखित घटनाप्रति नेपाल पत्रकार महासङ्घ गम्भीर छ। अत प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार समक्ष ज्यान गुमाएका पत्रकारको हत्याबारे गहिरो अनुसन्धान गरी हत्यामा संलग्न सबैलाई फौजदारी अभियोगमा कारवाही गर्न तथा उनको परिवारलाई क्षतिपूर्ति दिन, सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण गर्ने सबैलाई कानुनी कठघरामा ल्याउन तथा क्षति पुर्याइएका सञ्चारगृह र सञ्चारकर्मीलाई यथोचित क्षतिपूर्तिका साथै घाइते पत्रकारको उपचारको प्रबन्ध मिलाउन महासङ्घ जोरदार माग गर्दछ। साथै विगतमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटनाहरूमा संलग्नलाई तत्काल कानुनी कारवाही गर्न, भविष्यमा सञ्चार माध्यम र सञ्चारकर्मीको सुरक्षाको उचित प्रबन्ध मिलाउन पनि महासङ्घ माग गर्दछ।